दर्शक महानुभाव नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास स्वरूप टेलिभिजन कार्यक्रम साझा सहकारी मञ्च लिएर उपस्थित भएको छु म गोपाल काफ्ले। तपाई सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत सहित सहकारी अभिवादन गर्दछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासंघको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पुनः प्रसारण हुने गर्दछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम साझा सहकारी मञ्चको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा दोस्रो र चौथो आइतबार साँझ 7:05 बजे प्रसारण हुँदै आएको छ भने सोमबार बिहान 8:05 बजे पुनः प्रसारण गर्ने गरिन्छ। प्रिय दर्शक, मुलुकभरका सहकारी संस्थाहरूलाई तिनै तहका सरकारले उत्पादनमा लाग्न दबाब दिइरहेका छन्। सहकारी ऐन 2074 ले कारोबारमा प्रतिशत नै तोकेर उत्पादनमा लाग्न भनेको छ भने सहकारी नियमावली 2075 ले पनि विषयगत सहकारीले उद्देश्य अनुसारको काम गर्न निर्देश गरिसकेको छ। स्थानीय सरकार पनि सहकारीलाई उत्पादनमा लाग्न भनिरहेका छन् र सहकारी अभियानकर्मीले पनि भाषणमा भन्ने कुराहरू योभन्दा खासै पृथक छैनन्। तर सहकारीले उत्पादन गरेका उपभोग्य वस्तुहरूको भण्डारण एवं बजारीकरणतर्फ भने धेरैको ध्यान गएको पाइन्न। आज मुलुकका धेरै सहकारी संस्थाहरूले संस्थागत वा सदस्यहरू मार्फत उपभोग्य वस्तुहरू उत्पादन गरिरहेका छन्, तर तिनले उचित मूल्यसहितको उपयुक्त बजार नपाएको कुरातर्फ सरकारको ध्यान गएको पाइन्न। जबसम्म सहकारीले उत्पादन गरेका वस्तुहरूको उचित बजारीकरणका लागि तिनै तहका सरकारको ध्यान जाँदैन, तबसम्म सहकारी संस्थाहरूलाई उत्पादनमा जोड देऊ भन्नुको कुनै तुक रहँदैन। त्यसैले फलफुल, सागसब्जी, तेलहन, दलहन, दुध तथा दुधजन्य वस्तुहरू, अचार, मह, चिया आदि सहकारीका उत्पादनको बजारीकरणमा सहकारी अभियानका साथै सरकारको पनि ध्यान जानु अति आवश्यक छ। सहकारीका सञ्चालक तथा नियमनकारी निकायहरू सबैलाई यो महत्त्वपूर्ण जानकारी गराउँदै अब लागौँ आज प्रसारण गरिने कार्यक्रमका झलकहरूतर्फ। दर्शकवृन्द, आजको कार्यक्रमको पहिलो सेगमेन्टमा सहकारी समाचारहरूको प्रस्तुति रहेको छ। झापामा विभिन्न सहकारी संस्थाहरूले आयोजना गरेका विभिन्न कार्यक्रमहरू समेटिएको सहकारी समाचार अबको प्रस्तुतिमा।
नेपालकै उत्कृष्ट वित्तीय कारोबार गर्ने सहकारी संस्था एनएमसीको आगामी 4 वर्षे कार्यकालका लागि 15 सदस्यीय सञ्चालक समिति र 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति निर्विरोध निर्वाचित गरिएको छ। संस्थाका सञ्चालक सदस्य हरिचरण शिवाकोटीको संयोजकत्वमा 26औं वार्षिक साधारण सभाले गठन गरेको निर्वाचन समितिले सम्पन्न गरेको निर्वाचन कार्यक्रमबाट सञ्चालक तथा लेखा समिति निर्विरोध चयन भएको हो। जस अनुसार एनएमसीका परिकल्पनाकार एवं संस्थापक अध्यक्ष रामचन्द्र उप्रेती छैटौं कार्यकालका लागि पुनः अध्यक्षमा निर्वाचित हुनुभएको छ। संस्थाको विधान अनुसार यो पटकबाट वरिष्ठ उपाध्यक्ष र महिला उपाध्यक्षको पद सृजना गरिएकोमा क्रमशः नारायण प्रसाद कोइराला र भगवती घिमिरे निर्विरोध चयन हुनुभएको छ। यसरी नै सञ्चालक सदस्यहरूमा ठाकुर प्रसाद शिवाकोटी, विकास प्रसाद उप्रेती, माधवचन्द्र प्याकुरेल, डम्बर बहादुर बस्नेत, हिरा प्रसाद पोखरेल, खेमनाथ मिश्र, कमल गुरगाई र दुर्गा प्रसाद भट्टराई निर्विरोध निर्वाचित हुनुभएको छ। संस्थाको विधान अनुसार महिला सञ्चालक सदस्यहरूमा लक्ष्मी कापले उपाध्याय, सावित्रा दाहाल भट्टराई, सीता कुमारी श्रेष्ठ र देव कुमारी शर्मा निर्वाचित हुनुभएको निर्वाचन समितिका सदस्य लोकराज ढकालले जानकारी दिनुभयो। एनएमसीको लेखा सुपरिवेक्षण समिति संयोजकमा विष्णु गौतम पूर्ण चयन हुनुभएको छ भने सदस्यमा रचना दाहालले दोस्रो कार्यकालको जिम्मेवारी पाउनु भएको छ। अम्बिका प्रसाद ढकाल लेखा समिति सदस्यमा निर्वाचित हुनुभएको छ।
एनएमसीको विधान अनुसार सञ्चालक समिति तथा लेखा समितिको कार्यकाल 5 वर्षको हुने गरेकोमा सहकारी ऐन 2074 कार्यान्वयनमा आइसकेपछि नयाँ नेतृत्वको कार्यकाल 4 वर्षको हुने व्यवस्था गरिएको छ। नवनिर्वाचित सञ्चालकहरूको शपथ ग्रहण आगामी असार 31 गते संस्थाको प्रधान कार्यालय काँकरभिट्टामा आयोजना गरिने उपाध्यक्ष तथा कार्यकारी प्रमुख लक्ष्मीप्रसाद उप्रेतीले जानकारी दिनुभएको छ। नवनिर्वाचित सञ्चालकहरूको कार्यकाल आगामी साउन 1 गतेदेखि सुरु हुनेछ। धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण भन्ने नाराका साथ 16औं राष्ट्रिय धान दिवस झापाका सहकारीहरूले पनि मनाएका छन्। हरेक वर्ष असार 15 गतेका लागि तय गरिएको राष्ट्रिय धान दिवसमा मेची कृषक बहुमुखी सहकारी संस्था लगायतले रोपाइँ गरेर मनाएका हुन्। मेचीनगरको इटाभट्टामा रहेको मेची कृषक सहकारीले अर्जुनधारा नगरपालिका वार्ड नम्बर 4 का अगुवा किसान टीका शिवाकोटीको जमिनमा धान रोपेको हो। नौमती बाजा सहित 100 जना भन्दा बढी सहकारी कर्मी र स्थानीयले 2.5 बिघा जमिनमा धान रोपेको संस्थाका व्यवस्थापक दीपक काफ्लेले जानकारी दिनुभयो। अर्जुनधारा नगरपालिकाका उपप्रमुख कमला आचार्यको प्रमुख आतिथ्यमा राष्ट्रिय धान दिवस मनाइएको हो। संस्थाका कार्यवाहक अध्यक्ष दुर्गा प्रसाद सापकोटाको अध्यक्षतामा आयोजित धान दिवस कार्यक्रममा 4 नम्बर वडा अध्यक्ष दुर्गा प्रसाद दाहाल, संस्थाका व्यवस्थापक दीपक काफ्ले सहितले दिवसको औचित्यसहित आफ्ना धारणा राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका सचिव हरि बुढाथोकीले गर्नुभएको थियो। राष्ट्रिय सहकारी बैंक बिर्तामोड शाखाले आफ्ना सदस्य सहकारी संस्थाहरूसँग असार 6 गते बिर्तामोडमा अन्तर्क्रिया गरेको छ। बैंकका सञ्चालक तथा 1 नम्बर प्रदेश इन्चार्ज महेन्द्र कुमार गिरीको अध्यक्षतामा आयोजित अन्तर्क्रियामा बैंकको परिचय, लक्ष्य, उद्देश्य तथा वित्तीय कारोबारबारे बिर्तामोड शाखा प्रमुख मुन्ना घिमिरेले प्रस्तुति गर्नुभएको थियो। मुलुकभरका 10,907वटा सहकारी संघ संस्था सेयर सदस्य रहेको बैंकमा जेठ मसान्तमा 1 अर्ब 48 करोड रुपैयाँ सेयर पुँजी रहेको शाखा प्रमुख घिमिरेले जानकारी दिनुभयो। देशभर 44वटा शाखा मार्फत सेवा प्रवाह गरिरहेको बैंकमा 21 अर्ब निक्षेप जम्मा रहेको तथा 18 अर्ब ऋण लगानी गरिएको प्रस्तुतिमा देखाइएको थियो। चालु आर्थिक वर्षको 11 महिनामा 37 करोड मुनाफा आर्जन गरिसकेको बैंकले बिर्तामोड शाखाबाट मात्र 2 करोड 34 लाख नाफा कमाएको शाखा प्रमुख घिमिरेको भनाइ छ। अन्तर्क्रियामा बैंकका सदस्य संस्थाका प्रतिनिधिहरूले विभिन्न प्रश्नहरू राखेका थिए। ती प्रश्नहरूमाथि बैंकका निवर्तमान अध्यक्ष रमेश कुमार पोखरेल र सञ्चालक महेन्द्र कुमार गिरीले जवाफ दिनुभएको थियो। बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटीको प्रमुख आतिथ्यमा आयोजित अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय सहकारी बैंक बिर्तामोड शाखा मार्फत उत्कृष्ट कारोबार गर्ने दुईवटा सहकारी संस्थालाई सम्मानपत्र पनि प्रदान गरिएको थियो। सम्मानित हुने संस्थाहरू धौलागिरी पारिजात बहुद्देश्य सहकारी संस्था बिर्तामोड र नेपाल बहुद्देश्य सहकारी संस्था मेचीनगर रहेका छन्। दुवै संस्थाका अध्यक्ष तथा सञ्चालकहरूलाई नगर प्रमुख शिवाकोटी, राष्ट्रिय सहकारी बैंकका निवर्तमान अध्यक्ष रमेश कुमार पोखरेल, सञ्चालक गिरी लगायतले दोसल्लासहित सम्मानपत्र प्रदान गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथि शिवाकोटी, एनएमसीका अध्यक्ष रामचन्द्र उप्रेती, बैंकका निवर्तमान अध्यक्ष रमेश कुमार पोखरेल, जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकाल, बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहाल लगायतले आफ्नो धारणा राख्नु भएको थियो। बिर्तामोडमा मुख्य कार्यालय रहेको हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाले असार 13 देखि 15 सम्म 3 दिवसीय रणनीतिक योजना र बजेट निर्माण सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। आर्थिक वर्ष 2076-77 मा संस्थालाई कसरी डोर्याउने र कस्तो कार्यक्रमले संस्थाको लक्ष्य प्राप्तिमा सहयोग पुर्याउँछ भन्ने बारेमा बिर्तामोडमा उक्त गोष्ठी आयोजना गरिएको हो। रणनीतिक योजना तर्जुमा सम्बन्धी गोष्ठीमा इन्द्रज्योति पौडेल र हरिलाल सापकोटाले सहजीकरण गर्नुभएको थियो। कार्यशाला गोष्ठीमा सञ्चालक समिति, लेखा समिति, महिला समिति, शिक्षा समिति, ऋण उपसमिति तथा सेवा केन्द्रका प्रमुखहरूको सहभागिता रहेको संस्थाका अध्यक्ष भवानी दंगालले जानकारी दिनुभयो।
बिर्तामोडको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आफ्ना 120 जना शेयरधनीलाई यो वर्ष मुक्तिनाथ मन्दिरसम्मको यात्रा गराएको छ। संस्थामा उत्कृष्ट शेयर लगानी गर्ने सदस्यहरूमध्ये छनौट गरी यो वर्ष उहाँहरूलाई रिफ्रेसमेन्ट भ्रमण गराइएको विभागीय प्रमुख विजय बस्नेतको भनाइ छ। दुईवटा अलग अलग टोली बनाएर पर्यटकीय क्षेत्र एवं धार्मिक स्थलहरूको साताव्यापी भ्रमण गराइएको विभागीय प्रमुख बस्नेत बताउनुहुन्छ। भ्रमण टोलीले तनहुँको देवघाट, कास्कीको पोखरामा पर्ने विभिन्न पर्यटकीय क्षेत्रहरू, पर्वतको कुस्मा सहित मुस्ताङको मुक्तिनाथ मन्दिरसम्मको यात्रा पूरा गरेको हो। सिमरिक साकोसले आफ्ना सबै 21,000 सदस्यहरूलाई नै धार्मिक, ऐतिहासिक एवं पर्यटकीय क्षेत्रहरूको भ्रमण गराउने उद्देश्य राखेको बताउँदै विभागीय प्रमुख बस्नेतले भन्नुभयो, आगामी वर्षदेखि नियमित बचत कारोबार गर्ने एवं संस्थाबाट खरिद गरिएको शेयर रकमलाई आधार बनाएर भ्रमण टोलीको प्राथमिकता क्रम निर्धारण गरिनेछ। जिल्ला बचत तथा ऋण सहकारी संघ झापाले आफ्ना सदस्य संस्थाको प्रवर्धनका लागि असार 16 गतेदेखि 3 दिने पल्स तालिम प्रदान गरेको छ। झापाका विभिन्न साकोसका सञ्चालक, व्यवस्थापक, कर्मचारी सहित 35 जनाले पल्स तालिममा सहभागिता जनाएका थिए। झापाका सहायक प्रमुख जिल्ला अधिकारी माधव पोखरेलले उद्घाटन गरिदिनु भएको पल्स तालिममा आयोजक संस्थाका अध्यक्ष घनश्याम अधिकारी र नेप्सकोनका कोषाध्यक्ष केशव पोखरेलले सहजीकरण गर्नुभएको थियो। तालिम उद्घाटन समारोहमा सहायक प्रजीय पोखरेलले पल्स सहकारीको मापदण्ड भएको बताउनुहुँदै पल्सलाई विधा र सूचकका रूपमा बुझ्न आग्रह गर्नुभयो। सहकारीहरूले कमाएको नाफाको निश्चित प्रतिशत सामाजिक काममा लगाउनु अभियानको दायित्व भएको सुझाउनुहुँदै सहायक प्रजीय पोखरेलले सम्पत्तिको सुरक्षा, नाफासँगै जिन्दगीमा काम लाग्ने दैनिक व्यवहारमा पनि पल्स उपयोगी हुने धारणा राख्नुभयो। सबै सहकारीको भाग्य र भविष्य पल्स भएको बताउनुहुँदै पोखरेलले सहकारी भित्रको मापदण्ड पल्सले निर्धारण गर्ने पनि प्रश्न पार्नुभयो। जिल्ला बचत संघका अध्यक्ष घनश्याम अधिकारीले अध्यक्षतामा सुरु भएको उद्घाटन कार्यक्रमको सञ्चालन संघका सचिव लीला प्रसाद भण्डारीले गर्नुभएको थियो। सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोडले आफ्नो धुलाबारी शाखा अन्तर्गतका शेयर सदस्यहरूलाई स्वास्थ्य उपचार राहत प्रदान गरेको छ। संस्थाको सदस्य उपचार राहत नीति बमोजिम आफ्ना 4 जना सदस्यलाई विभिन्न रोगको उपचारका लागि राहत रकम प्रदान गरेको हो। संस्थाका विभागीय प्रमुख विजय बस्नेत, धुलाबारी शाखा प्रमुख अन्जु प्रधान सहित कर्मचारीहरूको टोलीले असार 13 गते बिरामीहरूको बसोबास रहेको टोलमै गएर उपचार राहत प्रदान गर्नुभएको हो। सिमरिकका शेयर सदस्य सविता खवासको पेटको शल्यक्रिया गराइएकाले उपचार सहयोग बापत 12,825 रुपैयाँ प्रदान गरिएको छ भने लक्ष्मी निया दनवारको उपचारमा 5,809 रुपैयाँ प्रदान गरिएको शाखा प्रमुख प्रधानले जानकारी दिनुभयो। यस्तै शेयर सदस्य पूनम दनवारको छोरी बिरामी भएकाले उपचार सहयोग बापत 2,402 रुपैयाँ र शेयर सदस्य सन्तोष मेचेको खुट्टाको औँला भाँचिएकाले उपचार सहयोगार्थ 2,000 रुपैयाँ प्रदान गरिएको हो। अर्का शेयर सदस्य सीतादेवी शाहको असामयिक निधनप्रति शोक व्यक्त गर्दै सिमरिक सहकारीको टोलीले मृतक परिवारका देवनारायण शाहलाई समवेदना पत्र प्रदान गरेको छ। मृतक शाहको परिवारलाई यसअघि नै सदस्य उपचार सुविधा प्रदान गरिसकिएको विभागीय प्रमुख बस्नेतले जानकारी दिनुभयो।
सहकारी समाचारहरू र रिपोर्टको प्रस्तुतिपछि अब एकैछिन व्यावसायिक विश्रामको पालो। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषिथोक चोक, बिर्तामोड 5, झापा। Phone number 023 540 587।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब कार्यक्रमको अन्तिम सेगमेन्ट सहकारी संवाद प्रस्तुतिको पालो भएको छ। आजको अङ्कमा पनि हामीले सहकारी संस्थाहरूले कालो धन थुपार्छन् भन्ने काठमाडौँबाट सुरु भएको दुष्प्रचारको सम्बन्धमा झापाका सहकारी कर्मीहरूसँग संवाद गरेका छौँ। सहकारी संवाद सेगमेन्टमा आज हामीसँग हुनुहुन्छ कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टसबहादुर प्रधान र सिमरिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कमलबहादुर बस्नेत। दुईवटै संस्था झापाका 10 उत्कृष्ट सहकारी संस्थाहरूको सूचीमा पर्दछन्। दुईवटै संस्थाको वित्तीय कारोबारको झलक पनि राम्रो देखिन्छ। यसैले निक्षेप स्वीकार गर्दा कस्तो सावधानी अपनाउनुहुन्छ भनी हामीले संवादमा उहाँहरूलाई सोधेका छौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत सहकारीको छानबिन गरिरहेका अधिकारीहरूले सहकारीलाई कालो धन थुपार्ने अखडाका रूपमा चित्रित गरिदिँदा आम सहकारी अभियानलाई कस्तो प्रभाव पार्छ भनी हामीले उहाँहरूसँग प्रश्न गरेका छौँ। हेरौँ उहाँहरूसँगको संवाद अबको प्रस्तुतिमा। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
म टिएस सरसँग प्रवेश गर्छु। तपाईँ दुवैजना जिल्लाको उत्कृष्ट सहकारी संस्थाका 10वटा उत्कृष्टमा पर्ने संस्थाका सञ्चालक समितिका अध्यक्षहरू हुनुहुन्छ। तपाईँले आफ्नो सहकारीलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ? लगभग लगभग 52-54बाट तपाईँहरूको संस्था सुरु भएको छ,
57।
57बाट कसरी सञ्चालन गरिराख्नु भएको छ?
धन्यवाद। सर्वप्रथम म सहकारी साझा मञ्चलाई धन्यवाद दिन चाहन्छु। आज स्टुडियोमा बोलाएर यहाँ दुई शब्द राख्न दिएकोमा र आफ्नो संस्था गतिविधिको कुरा विषयमा चाहिँ जानकारी गराउन पाउँदा म फेरि पनि सहकारी साझा मञ्चप्रति आभार व्यक्त गर्न चाहन्छु। र विशेष रूपमा अब सहकारीमा अब सहकारी सञ्चालन सुरु गरिसके पछाडि अब यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नु अब त्यहाँको व्यवस्थापन समिति या सञ्चालक समितिको प्रमुख जिम्मेवारी रहन्छ। र विशेष रूपमा हाम्रो संस्था चाहिँ 2057 सालमा स्थापना भएको हो र यसको अहम भूमिका र यो संस्था स्थापना गर्न चाहिँ म आदरणीय कमल सर, उहाँकै प्रमुख भूमिका हो।
कमल सर नै त्यो संस्थापक अध्यक्ष हो।
कमल सर नै हो, उहाँको then यस संस्थाप्रति अपरिणीय छ होइन। यसको श्रेय चाहिँ विशेष रूपमा कमल सरलाई नै जान्छ र अब मैले उहाँबाट नै यो संस्था सञ्चालन गर्न सिकेको पनि हो होइन। वास्तवमा संस्था सुरु गर्दाखेरि अब संस्थाको विषयमा त्यो बेलामा अलिकति जान्ने भनेको कमल सर मात्रै हो। हामी चाहिँ सहकारी विषयमा हामी चाहिँ पछि आएर उहाँले काम गर्दै सिकाउँदै गर्दाखेरि हामीले सिकेको हौँ होइन।
सहकारीका विषयमा। हजुर।
पछिल्लो समयमा आएर उहाँहरू ब्याङ्कतिर जानुपर्ने परिस्थिति आइसके पछाडि अब सहकारीको जिम्मा मतर्फ विशेष रूपमा आयो र मैले 67 सालदेखि यस संस्थाको जिम्मेवारी लिएर सञ्चालन गरेको। र अहिले विशेष रूपमा अब हामीले सहकारी सञ्चालनमा अब सदस्यहरूको विशेष रूपमा उनीहरूको आर्थिक सामाजिक रूपान्तरणको साथसाथै उनीहरूको सामाजिक सुरक्षालाई पनि त्यतिकै हामीले चाहिँ ध्यान दिएर अगाडि बढेका छौँ। किनकि अब आर्थिक समृद्धि रूपान्तरण गरेर मात्रै उनीहरूको आवश्यकता पुरा हुँदैन, उनीहरूको सामाजिक सुरक्षालाई पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्छ अथवा त्यत्तिकै सहयोग गर्नुपर्छ। अनि मात्रै सहकारीको उद्देश्य अथवा सहकारीको मर्म मूल्य अनुसार चाहिँ हुन्छ भन्ने हाम्रो चाहिँ एउटा मान्यता छ। र हामी सहकारीमा जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटा यो संस्थाको परिवार हो भन्ने पनि हामीले जान्दछौँ र जति पनि संस्था सदस्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ सहकारीको एउटा आधार स्तम्भहरू होइन। उहाँहरू बिना चाहिँ संस्था सञ्चालन सम्भव रहेन र सम्भव पनि हुँदैन सञ्चालन गर्ने कुरा हो।
संस्था छ भन्ने कुरै रहेन। यही कुरा कमल सरसँग जान्छु। तपाईँ त कर्णालीको पनि संस्थापक अध्यक्ष, आज खुल्दैछ टिएस सरले भन्दै हुनुहुन्छ।
हजुर। हो,
धेरै वर्ष कर्णालीमा पनि काम गर्नुभयो, सिमरिक सञ्चालन गरेको पनि एक दशक हुन हुन लाग्यो, 8-9 वर्ष पुरा भएको छ।
लगभग 8 वर्ष पुरा भयो।
तपाईँको सहकारी अभियान, तपाईँको संस्थाको अभियान कसरी चलाउँदै हुनुहुन्छ, संस्थालाई कसरी हाँक्दै हुनुहुन्छ? अनुभव त लामै लिनुभएको छ, टिएस सरले भनिसक्नु भएको छ।
अनि धन्यवाद गोपाल सर। टिएस सरले भनिसक्नुभयो, सहकारी अभियान झापा जिल्लामा 2057 साल बाट हामीले कर्णाली बचत तथा ऋण सहकारी संस्थाबाट सुरुवात गऱ्यौँ। कर्णालीमा अब एक्लो व्यक्तिको प्रयासले त केही पनि हुँदैन। वास्तवमा हाम्रो टिएस प्रधान सर लगायत गोपाल बस्नेत, कुमार याक्सु, सन्तोष श्रेष्ठ लगायतका साथीहरूको एउटा साझा प्रयास, साझा अभियान र एकै किसिमको सोचको विकास धारबाट हामी अगाडि बढिरहँदा झापा जिल्लामा मात्रै नभएर लगभग लगभग नेपालमै कर्णाली बचत तथा ऋण सहकारी संस्थालाई हामी चिनाउन सफल भएको पनि हो। र उहाँले भनिसक्नुभयो, वास्तवमा हामीले चाहिँ सहकारीको विकास क्रममा बसेर काम गरिरहँदाखेरि एउटा ब्याङ्कको पनि अनुभव बटुलौँ, एउटा ब्याङ्किङ क्षेत्रबाट पनि एउटा सामाजिक र आर्थिक रूपमा कसरी परिवर्तन गर्न सकिन्छ, विशेष गरेर गरिबीहरूलाई कसरी टेवा पुर्याउन सकिन्छ, यो अभियानमा लागौँ भन्ने एउटा हाम्रो साझा अभिप्रायबाटै हामी ब्याङ्कमा जानुपर्ने बाध्यता पनि सिर्जना भएको हो।
हो।
र केही समय ब्याङ्कको अभ्यास पछाडि वास्तवमा हामीले गरिब भनेर विपन्न परिवारको आर्थिक सामाजिक रूपमा र स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ साँच्चै सपोर्ट पुर्याउनुपर्छ र त्यस क्षेत्रमा एउटा परिवर्तन ल्याउनुपर्छ भने ब्याङ्कमा बसेर मात्रै चाहिँ सम्भव हुँदैन रहेछ। मेरो व्यक्तिगत यो अनुभव हो। र त्यो 2-2.5 वर्ष ब्याङ्कमा बसेर काम गरिरहँदाखेरि वास्तवमा सदस्यको परिवार र सदस्यले बसोबास गरेको सामाजिक क्षेत्रमा आफूले पुर्याउनु पर्ने योगदान ब्याङ्कमा बसेर पुर्याउन सकिएन। त्यसको परिकल्पना सहकारी फेरि सहकारीले मात्र गर्छ भन्ने कुराले 2067 सालमा सिमरिक बचत तथा ऋण सहकारी संस्था स्थापना गरियो र 67 सालमा यसको स्थापना भए तापनि यसले विधिवत रूपमा कारोबार चाहिँ 68को सुरुवातबाट आफ्नो अभियानलाई अगाडि बढायो।
सहकारीले मात्र गर्छ।
यस अभियान अन्तर्गत हामी अहिलेसम्म आइरहँदाखेरि विशेष गरेर आर्थिक रूपमा सपोर्ट गर्ने त ब्याङ्कले पनि सपोर्ट गर्यो, विभिन्न सहकारी तह र तब्काले पनि सपोर्ट गर्यो र सामाजिक र सांस्कृतिक रूपमा पनि केही परिवर्तनका झलकहरू देखिए। तथापि अब ती वर्गहरू अथवा ती सदस्यहरूको स्वास्थ्य क्षेत्रमा चाहिँ के गर्न सकिन्छ त भन्ने कुरामा अझै पनि वास्तवमा भन्ने हो भने नेपालमा 34,000 भन्दा बढी सहकारीहरू जन्मिरहँदा र परिचालन भइरहँदा, सञ्चालनमा रहिरहँदाखेरि पनि केही सीमित सहकारी संस्थाले मात्रै स्वास्थ्य क्षेत्रमा टेवा पुर्याउँदै गरेको अवस्था छ। र अहिले यहाँले सिमरिकको अभियान कहाँनिर छ, कहाँ जाँदै हुनुहुन्छ भनिरहँदाखेरि अहिले सदस्य विस्तार गर्ने कुरामा लगभग लगभग सिमरिक परिवारले सन्तुष्टि प्राप्त गरेका छौँ। आर्थिक रूपमा कति परिवर्तन गर्न सकियो, कति सबल सदस्यहरूलाई बनाउन सकियो भन्ने कुरामा पनि केही हदसम्म हामी सन्तुष्टि प्राप्त गर्न सक्छौँ। वास्तवमा हामीले स्वास्थ्य क्षेत्रमा अब जसरी आर्थिक क्षेत्रमा पहुँच पुर्याइयो, अब स्वास्थ्य क्षेत्रमा सहकारीमा आबद्ध हुने सेयर सदस्यहरू पैसाको अभावले अब अकालमै मृत्युवरण गर्नु नपरोस् भन्ने हेतुको साथ अहिले हामी विशेष गरेर चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक र स्वास्थ्य क्षेत्रमा विशेष गरेर पहल कदमी हामी अगाडि बढाउँदैछौँ र सिमरिक साकोसमा आबद्ध भएका तमाम सेयर सदस्यहरूले भविष्यमा पैसाको अभावमा मृत्युवरण गर्नु नपरोस्, उपचार गर्न नपाएर मृत्युवरण गर्नु नपरोस् भन्ने सोचमा हामी छौँ र त्यही अभियानमा हामी अगाडि बढ्दैछौँ।
स्वास्थ्य उपचार गर्न नपाएर मृत्युवरण गर्न नपरोस्।
तथापि हामीलाई विश्वास छ हामी यसमा केही समयपछि सफल गर्न सक्छौँ होला।
वित्तीय कारोबारको एकचोटि झलक हेर्न पाइन्छ भने हामीले गएको जेठ मसान्तसम्मको के कारोबारको झलक हेर्न सक्छौँ यो आर्थिक वर्षको? सुनाइदिनुहोस् न।
सक्छौँ। यो जेठ मसान्तसम्ममा सिमरिक सहकारी संस्थाको निक्षेप 45 करोडमाथि निक्षेप रहेको छ भने 68 करोड यो संस्थाले बजारमा लगानी गरेको अवस्था छ र 10 करोड माथि चाहिँ संस्थाको सेयर पुँजी सङ्कलन भएको अवस्था रहेको छ। र सदस्य निर्माणतर्फ चाहिँ यसले 21,600 सदस्य अहिले यसको पुगेको अवस्था छ।
राम्रै प्रगति छ 8-9 वर्षको अन्तरालमा।
जे होस् प्रगति राम्रो छ।
टिएस सर, मैले पनि कर्णाली साकोसको पनि चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको तथ्याङ्क एकचोटि केलाउँ भन्ने कुरा मैले सरसँग चाहेँ।
हुन्छ, धन्यवाद। अहिले जेठ मसान्तसम्मको कर्णालीको लगभग सदस्य सङ्ख्या 28,875
28,875।
75 छ। यसमा माइक्रोफाइनेन्सतर्फ 13,000 सदस्य छन् र अहिले हामीले सदस्यहरूलाई चाहिँ अब विस्तारभन्दा पनि हामी क्वालिटी मेन्टेनमा बढी जोड दिइरहेछौँ। अब एक व्यक्ति एक सहकारी भन्ने नीतिलाई पनि अलिक बढी रूपमा हामीले चाहिँ यसमा फोकस गरिरहेछौँ र भनिसकेको छ।
फोकस गर्नुपर्ने अवस्था छ, ऐनले नै भनिसकेको छ।
र हामीले पनि अब सदस्यहरूलाई पनि हरेकलाई साक्षर गराइरहेछौँ कि एजुकेट पनि गरिरहेछौँ कि तपाईँहरू अब एउटा संस्था रोज्नु जहाँ रोज्नुहुन्छ होइन। अब हाम्रो संस्था कार्यक्रम मनपर्छ हाम्रोमा बस्नुहोस्, मन पर्दैन तपाईँहरू एक ठाउँ बस्नुहोस् भने बिस्तारै तपाईँहरूले चाहिँ अब छोड्दै चेन्ज गर्दै जानुपर्छ होइन, अथवा एकतिर साइड लाग्दै जानुपर्छ भन्ने कुराहरू गरिरहेछौँ।
जहाँ भए पनि एक ठाउँमा बस्नुहोस्।
र अहिले हामी सदस्य विस्तारभन्दा पनि
गुणस्तरीय सदस्यको प्रवर्धनमा हुनुहुन्छ।
गुणस्तर सदस्यहरूमा प्रबन्धमा लागिरहेछौँ। र अर्कोतर्फ अहिले हाम्रो सेयर पुँजी 22 करोडभन्दा माथि छ। यो चाहिँ हाम्रो भिजन 80को लक्ष्य हो, तर अहिले नै हामीले यसलाई चाहिँ एचिभ गरिसकेका छौँ। बचत हाम्रो 73 करोडको रेसियोमा छ। अब हामीले चाहिँ अघि अब यो मनी लाउन्ड्रिङका कुराहरू पनि आइसक्यो। अब त्यसले गर्दा हाम्रोमा चाहिँ अब यो सुरुदेखि नै एउटा मिडिल र निम्न वर्गका मान्छेहरू यहाँ आबद्ध छन् कर्णालीमा। अब उहाँहरूलाई पैसा विशेष रूपमा यहाँ वास्तवमा धनाढ्य धनी वर्गका मान्छेहरू हाम्रो संस्थामा अहिलेसम्म सदस्य पनि छैनन् र ठुलो निक्षेपहरू पनि हाम्रोमा त्यस्तो स्वीकार पनि गर्दैन र स्वीकारै गर्नु पऱ्यो भने हामी अब एन्टी मनी लाउन्ड्रिङको जे नीति नियम छ अथवा यो एन्टी मनी लाउन्ड्रिङ यो निर्देशिका 2074 छ, अब यो बमोजिम नै हामीले चाहिँ अहिले काम गरिराखेका छौँ।
छैन।
र छिटै नै हामीले यो आर्थिक वर्षदेखि चाहिँ कम्प्लेन अफिसर पनि राख्नेछौँ र हामी अति नै यो एन्टी मनी लाउन्ड्रिङतर्फ चाहिँ एकदमै
अर्थात् यहाँहरूले चाहिँ विभिन्न मान्छेहरूबाट स्वीकार गर्नुहुन्छ नि, सदस्यहरूबाट कुन विधिबाट निक्षेप स्वीकार गर्नुहुन्छ?
हजुर। हामी चाहिँ सर्वप्रथम चाहिँ अब के छ भन्दाखेरि उहाँले अब विधि त हाम्रो अब ठुलो निक्षेपकर्ताहरू त अब कमै छन्। अब कोही कोही 8-10 लाख रुपियाँ 12-15 लाख रुपियाँ ल्यायो भनेदेखि अब उहाँहरूलाई अब फिक्स एफडीमा हामीले राखिदिन्छौँ। तर उहाँहरूको कहाँबाट आयो त्यो पैसा, केबाट आयो भन्ने कुराहरू चाहिँ हामी सबै उहाँहरूको हामी स्रोत खोज्छौँ र स्रोत उहाँहरूले भरपर्दो पेस गर्नुभयो भने हामी त्यो पैसा स्वीकार गर्छौँ।
स्रोत खोज्नुहुन्छ।
अब उहाँहरूको चाहिँ त्यस्तो पैसा चाहिँ भरपर्दो भएन भने चाहिँ प्लिज अब होइन, यो स्रोत खुलेन भने चाहिँ हामी
अर्थात् फिर्ता पनि गर्नुभएको उदाहरण पनि छन्।
फिर्ता त अहिलेसम्म गरेका छैनौँ होइन, तर अब उहाँहरूले अहिलेसम्म चाहिँ भरपर्दो स्रोत नै अब पेस गरेको छ होइन, त्यसरी राखिरहेछौँ।
स्रोत।
र अहिले हाम्रो लगभग लगानीमा रहेको ऋणहरू 1 अर्ब 68 करोड छ। कर्मचारी 135जना हुनुहुन्छ, 18वटा सेवा केन्द्र छन् अहिले, 17वटा भनौँ बाहिर अब हेड अफिसदेखि बाहेक 17वटा सेवा केन्द्रहरू छन्। यसमा लगभग 60-65%भन्दा माथि चाहिँ महिला सदस्य छन् होइन।
यही कुरा कमल सरलाई मैले प्रश्न गरेँ। टिएस सरले त लगभग लगभग भनि नै सक्नु भएको छ यो मनी लाउन्ड्रिङ विषयमा। अहिले सहकारी संस्थाहरूलाई हेर्ने दृष्टिकोण यो सम्पत्ति शुद्धिकरण निवारण ऐन लागू भइसकेपछि, कार्यान्वयनमा आइसकेपछि राष्ट्रिय सहकारी महासङ्घ समेतको संलग्नतामा सहकारी विभागले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका 15वटा सहकारीको अनुगमन गर्दा कालो धन थुपार्ने ठाउँ चाहिँ साँच्चै सहकारी नै रहेछ भन्ने खालको उनीहरूले सङ्केत पाएको छ। यो लगभग 2 महिना अगाडि यो कुरो भने।
हजुर।
झापाको अवस्था के छ? तपाईँ रहेको संस्थामा कसरी चाहिँ ठुलो अमाउन्ट पैसा स्वीकार गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? इभन तपाईँको पनि कर्णाली जस्तै लघुवित्त संस्था नै हो भने धेरै लघुवित्तको कारोबार नै हुन्छ।
होइन, यो सम्पत्ति शुद्धिकरण सम्बन्धी सहकारी सङ्घ संस्थालाई जारी निर्देशिका
74।
74।
2074ले जुन सहकारीमा कारोबार गरिँदाखेरि कालो धनले प्रवेश नगरोस् भन्ने हेतु नेपाल सरकारले राखेको निर्देशिका जारी गर्यो। वास्तवमा पहिलो कुरा चाहिँ मलाई के भन्न मन लाग्छ भन्नुहुन्छ भने सहकारी भनेको पैसावाल पुँजीपति र धनी वर्गहरूको थलो नै होइन है, थलो नै होइन।
अब सहकारी परिचालन गर्ने कुरामा, सहकारी सञ्चालन हुने कुरामा पनि कस्तो रहेको छ भन्नुहुन्छ भने पहिलो कुरा सम्पत्ति शुद्धिकरण निर्देशिकाले सदस्यको पहिचान भन्ने विषयमा यसले कुरा अगाडि बढायो। अब हामीले सदस्यको व्यक्तिगत विवरण नभरिकन, सदस्यको सामाजिक र आर्थिक डाटा हामीले उतार नगरिकन र सदस्यलाई न्यूनतम एक किता सेयर खरिद नगराइकन र सदस्यता प्रदान नगरिकन कुनै पनि कारोबार गर्न मिलेन है, कारोबार गर्न मिलेन, बनाएर मात्रै मिल्यो।
अर्थात् सदस्य बनाएर मात्रै मिल्यो।
त्यसमा सदस्य पहिचानको कुरा जानेर जोडिएको छ। हामी त्यहीँनिर सफल छौँ। जुन तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण आयोगलाई सहकारीले सपोर्ट पुर्याएन अथवा कार्यान्वयनमा ल्याएन भन्ने कुरा छ, जहाँनिर सहकारीले सदस्य निर्माण गर्दाखेरि सदस्यको बायोडाटा सहित र सहकारी मूल्य मान्यता, सहकारी ऐन नियमावली र संस्थाको विधान अनुसार सदस्यता प्रदान गरेको छ, त्यहीँ हामी क्लियर छौँ।
केवाइएम गर्ने सिस्टम छ,
नम्बर एक। दोस्रो कुरा के हो भन्नुहुन्छ भने पटक पटक गरेर होस् अथवा चाहिँ एकै पटक होस्, वर्षमा 30 लाखभन्दा बढीको कारोबार गर्छ भने त्यसलाई उच्च कारोबार गर्ने संस्था मानिन्छ भन्यो, मानिन्छ भन्यो।
सदस्य मानिन्छ।
गोपाल सर, यहाँले तपाईँको मनन गर्नुहोस्, आज नेपालमा 34,000 सहकारीहरू माथि सञ्चालन भइरहँदा त्यो सहकारीमा एउटा मेम्बरले 30 लाखभन्दा बढी कारोबार गर्नको लागि त्यो कस्तो हैसियतको सम्पन्न वर्गको व्यक्तित्व हुनुपर्छ? त्यो सम्भव छ कि छैन? होला, 30 लाख राम्रै हुनुपर्छ होला।
वर्षको 30 लाख रुपियाँ कारोबार गर्नको निम्ति उसको हैसियत राम्रै हुनुपर्छ।
तपाईँको नेपालमा स्थापित भएका काठमाडौँ र काभ्रेका केही सहकारीहरूले जानेर नजानेर भुलवश नियतवश तपाईँको वास्तवमा त्यो किसिमको सम्पत्तिलाई व्यवस्थापन गर्ने नै हिसाबले संस्था खोलेका भए त्यो निकायले नै जान्दछ, त्यो सरोकारवालाले नै जान्दछ। तर हामीलाई अभियोग किन? हामीलाई अभियोग लाग्नुपर्ने कारण के? आज तपाईँले सिमरिक बचत तथा ऋण सहकारी संस्थाको मैले 45 करोड भनिरहँदा औसतमा सिमरिकका सदस्यहरूको खातामा 22,400 रुपियाँ पैसा छ। अब त्यो 22,400 हुने सदस्यले 30 लाख कहाँबाट ल्याउनु?
वार्षिक ट्रान्जेक्सन कसरी हुन्छ?
कसरी हुन्छ? आज यो सिमरिकको उदाहरण मात्रै होइन, तमाम तपाईँको मैले मोटामोटी हिसाब गर्दाखेरि 1.5% सहकारी भन्दा माथिका बाँकी सहकारी संस्थाहरूमा योभन्दा हविगत छैन। अब रह्यो तपाईँको म जिज्ञासा कहाँनिर मैले मेटाउन खोजिरहेको छु भन्नुहुन्छ भने तपाईँको चाहिँ कारोबार गर्दा ठुलो संस्था छ, पैसा कसरी लिनुहुन्छ र कसरी दिनुहुन्छ भन्ने कुरा जानेर गर्नुभएको छ। तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको चाहिँ तपाईँको 11 नम्बरको दफाले के व्यवस्था गर्यो भन्नुहुन्छ भने 10 लाखभन्दा माथिको कारोबारको लागि स्रोत चाहिन्छ र भुक्तानीको लागि पनि स्रोत चाहिन्छ, होइन? यो नै अवसर हामीले पाइनौँ कि वास्तवमा हाम्रो सहकारीमा, होइन? म तपाईँलाई एउटा चाहिँ हाम्रै सहकारीको मैले उदाहरण दिन चाहेँ। 2067 सालमा यो संस्था खोल्दाखेरि एकजना मेम्बरले जग्गा बेचेर तपाईँको 37 लाख रुपियाँ ल्याएर सिमरिकको खातामा राखेको, त्यो फर्स्ट एन्ड लास्ट। आज तपाईँले सिमरिकको 21,000 सदस्य खाता सर्च गरेर हेर्नुभयो भने फर्स्ट एन्ड लास्ट। र सिमरिकको सबैभन्दा उच्चतम कारोबार गर्ने सदस्यको वार्षिक औसत त्यो पनि एका दुई औँलामा सीमित छन्, 18 लाखभन्दा माथिको कारोबार निश्चय नै कहीँ छैन। त्यसो भइसकेपछि मैले यहाँ जोड्न खोजेको कुरा के हो भने यो तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण आयोगले सहकारी क्षेत्रमा जुन अभियोग लगाइएको छ, यदि यो आयोगले चाह्यो भने तपाईँका दुईटा औँलामा गनेर, दुईटा औँला गन्दा 10 हुन्छ, 10वटा सहकारीलाई मात्रै तपाईँको सम्पत्ति शुद्धिकरणको विषयमा सर्च गर्ने हो र त्यसलाई तपाईँको सही ठाउँमा ल्याउने हो भने 34,000 सहकारीहरू सही छन्। 34,000 सहकारीमा कुनै पनि कालो धनले प्रवेश गरेका छैन भनेपछि हामीले किन दोष लाउने?
ठिक छ। ठिक छ। कमल सरबाट निकै लामै ब्रिफिङ आयो। टिएस सर संस्थापक अध्यक्ष पनि हुनुहुन्छ कर्णालीको, त्यस आधारमा पनि उहाँलाई अलिक बढी अनुभव आयो।
हजुर हजुर हजुर
हामी जस्तो उहाँले त 18 लाखभन्दा बढी वार्षिक ट्रान्जेक्सन भएकै नभएकै अवस्था क्लियर गरिसक्नु भएको छ। तपाईँकोमा 73 करोडको निक्षेप छ अहिले पनि, होइन? कस्तो छ ट्रान्जेक्सनको कारणले गर्दाखेरि ठुलो अमाउन्ट ट्रान्जेक्सन गर्नु पर्यो भने कुन विधि अप्नाउनुहुन्छ?
अघि कमल सरले प्रश्न पारिसक्नुभयो। वास्तवमा अब 73 हाम्रो 28,000 लगभग 29,000 सदस्य छन्। 29,000 सदस्यको 72-73 करोड निक्षेप भनेको त्यो एकदमै न्यून हो, होइन?
न्यून
त्यसलाई औषधमा लैजाउँ न, होइन?
औसतमा लाँदाखेरि न्यून हो, एकदमै न्यून हो। किनभने त्यति धेरै सदस्यको अहिले हाम्रो हेर्ने हो भने यदि हामीले त्यस्ता ठुला पैसाहरू चाहिँ स्वीकारेर लिने हो भने त हामीसँग 3-4 अर्ब हुन्थ्यो होला यति सदस्यको, होइन? यसरी नै अनुमान गर्न सकिन्छ कि हाम्रोमा अब ठुलो निक्षेपकर्ताहरू दुई चारजना, अब त्यो पनि हाम्रै प्रोटोकल फेरि हिजो 5,000, 10,000, 50,000, 1 लाख रुपियाँ ऋण लिएर चाहिँ आज उनीहरू चाहिँ करोडपति बनेका छन्, किनकि त्यही व्यवसायबाट आज तिनैले आज त्यही संस्था विश्वास छ, भोलि उनीहरूले नै अहिले 10-20 लाख रुपियाँ ल्याएर राख्छन्। तर नयाँ सदस्यहरूले आएर चाहिँ म तेरोमा यति एफडीमा पैसा राख्छु, यसो गर्छु होइन भन्ने कुराहरू चाहिँ अब छैन, गरेको छैन।
गरेको छैन।
र मलाई पनि
यसमा अलिकति सरले बोल्दै गर्दा मैले थोरै थप्न चाहेँ। कस्तो पनि हुँदो रहेछ भने नि, अघि नै मैले भने नि, तपाईँको सहकारी दर्ता कुन उद्देश्यले दर्ता गरियो, कस्तो परिवेशमा गरियो र के को लागि गरियो भन्ने कुरामा हामी स्पष्ट भएर हामीले सहकारी खोल्यौँ, होइन? जतिखेर तपाईँको चाहिँ झापाको सबैभन्दा सुदूर दक्षिण क्षेत्रका केचनाका मुस्लिम जनसमुदायको आर्थिक स्थिति र त्यहाँको चाहिँ तपाईँको चाहिँ चेतनाका कुराहरूलाई हामीले त्यतिखेर बुझ्दाखेरि हाम्रो यो हृदय रुन्थ्यो कि होइन? हामीलाई देख्दाखेरि त्यहाँका मान्छे भाग्थे है। हामी तपाईँहरूलाई चाहिँ आर्थिक सपोर्ट गर्छौँ, तपाईँहरूलाई ट्रेनिङ तालिम दिन्छौँ भनेर हामी गएर कुरा गर्दाखेरि तपाईँका नेताहरू समाएर हामीले कुरा गर्नु पर्थ्यो र ती नेताहरूसँग पनि निकै हामी होसियारी हुनु पर्थ्यो, किनभने त्यस ठाउँमा ठुला बडा र साहु महाजनका पैसा बिक्थे नि त, बिक्थे, उनीहरूसँग बोल्नलाई ती गरिब विपन्न वर्गका जनवर्गहरूलाई अप्ठ्यारो पर्दैन थियो।
हो।
भनेपछि त्यो उद्देश्यको लागि खोल्ने सहकारी अभियन्ता कस्ता थियौँ त भन्दा यी तपाईँको टिएस प्रधानजीलाई यहाँ ल्याउनु भएको छ, कमलजीलाई तपाईँले यहाँ उभ्याउनु भएको छ, यो हाम्रो वर्ग थियो क्या त्यहाँ
अर्थात् निम्न आय वर्गका मानिसहरू सहकारीका सदस्य छन्।
यहाँ थियो, थिए, सुन्नु है, थिए होइन। यसमा मैले जोड्न खोजेको कुरा, अब यो वर्गलाई पत्याउने मान्छे कस्तो हुनु पर्यो? तपाईँको 25 लाख, 30 लाख, 50 लाख पैसा ल्याएर राख्नको लागि कस्तो हुनु पर्यो? कमल बस्नेतले बोकेर हिँड्ला, टिएस प्रधानले बोकेर हिँड्ला, यिनीहरूले के सहकारी चलाउला? किनभने यिनीहरूको यो हैसियत छैन। मान्नुहोस्, गरिबको लागि खोलेको संस्था अघि र तपाईँको मध्यम स्तरका चाहिँ तपाईँको चाहिँ के अरे समूह मिलेर स्थापना गरिएको संस्थामा तपाईँका पुँजीपति र ढाँडीहरूले विश्वास गर्ने कुरै भएन, त्यो वर्गका पैसाहरू आउने कुरै भएन। नआइसकेपछि हामीले त्यो झमेला बेहोर्नु पनि परेन। तपाईँले चाहिँ जग्गा बेचेको ल्याउनुहोस् होइन, तपाईँले गहना ल्याउनुहोस्। आजसम्म मलाई लाग्छ जहाँसम्म उहाँले पनि यो अवसर पाउनु भएको छ भन्ने कुरा मलाई लाग्दैन होइन। कर्जा ठुलै मात्रामा उहाँले लगानी गर्नुभएको होला, 30 लाख लगानी गर्नुभएको होला मान्नुहोस्, तर तपाईँको किस्ता असुली चाहिँ वर्षभरिमा 1 लाख, 1.5 लाख, 2 लाख रुपियाँ असुली गर्न पनि गाह्रो भइरहेको स्थिति पनि हुनसक्छ। भनेपछि कालो धन कहाँबाट आउने होइन?
दुवैजनालाई एउटै प्रश्न दुवैजनालाई। त्यसो भएदेखि तपाईँहरू जिल्लाको उत्कृष्ट 10मा पर्ने संस्थाहरूको कुरा यस्तो छ, थोरै थोरै पैसै बचत हुन्छ भने अरू सहकारीहरूको अवस्था के होला टिएस सर छोटोमा?
अब अरू सहकारीको अवस्था के छ भनेर अब त्यो हामीले भन्ने कुरा पनि भएन होइन।
यो म सम्पत्ति शुद्धिकरणको दायरामा पर्छन् कि पर्दैनन् भन्ने कुरा हो।
तैपनि के छ भने अब मलाई लाग्छ केही सहकारीहरूले अब यो के छ भने ठ्याक्कै 100% सहकारीहरू चाहिँ एकदमै एन्टी मनी लाउन्ड्रिङकै भित्र छन् होइन भन्ने कुराहरू चाहिँ म भन्न सक्दिनँ होइन। किनकि काठमाडौँमा केही ठुला सहकारीहरूले अथवा झापामा पनि अब यस्ता छैनन् भन्न सकिँदैन, छन् होला होइन। तैपनि के छ भने समग्रमा मेरो उसमा चाहिँ के छ भन्दाखेरि यो एउटा कुरो के हुँदो रहेछ भने अब हाम्रो दृष्टि चाहिँ हामी भित्र सफा छौँ, बाहिरमा सफा छौँ, अनि सबै राम्रै देख्छौँ हामी चाहिँ होइन, हाम्रो दृष्टिकोणको कुरा छ।
दृष्टिकोणको कुरा पनि रह्यो।
अनि त्यसले गर्दा मेरो समग्रमा चाहिँ भन्दा झापाको हकमा चाहिँ सहकारीहरूले त्यस्तो काम गरेको छैन नि जस्तो लाग्छ मलाई होइन। किनकि सबैको स्थिति हेर्दाखेरि कुनै पनि सहकारीहरू ह्वात्तै एकैचोटि गएर माथि बढेका छैनन्, बिस्तारै उनीहरू आफ्नो गति लिएर गएका छन्। कुनै पनि भनौँ न यो वर्ष 5 करोड कारोबार गर्ने, अर्को 50 करोड कारोबार गर्ने त कुनै संस्था भएको छैन।
छैन, छैन,
हो यस्तो भयो भने चाहिँ त्यहाँ चाहिँ पक्कै पनि यस्तो हुनसक्छ। तर उनीहरू ग्रेजुअली उनीहरूको ग्रोथ रेट चाहिँ गइरहेछ भने त के छ भने त्यो छैन, आरोप लाग्दैन क्या होइन।
त्यहाँ आरोप लाग्दैन।
र अर्को कुरा के छ भने सहकारीमा झापामा लगभग लगभग धेरै सहकारीहरू अब एन्टी मनी लाउन्ड्रिङको विषयमा सचेत पनि छन् र उनीहरूले सकभर त्यो सचेत अप्नाएरै त्यस्ता ठुला पैसाहरू पनि त्यति स्वीकार गरेको जस्तो मलाई लाग्दैन। अर्को कुरा त के छ भन्दाखेरि अब अझै पनि जनमानसमा यो सहकारीप्रति हेर्ने दृष्टिकोण अझै पनि विश्वास कमै छ। ठुल्ठुला पैसाहरू त उहाँहरू सकभर ब्याङ्कमै लानुहुन्छ होइन। उही अब छिटो ऋण खान र ऊ गर्न मात्रै सजिलोको लागि मात्रै सहकारीतिर आउँछन् होइन।
सजिलोको लागि
पैसा राख्ने चाहिँ अझै पनि ब्याङ्कमै जान्छन् होइन। अब केही केही भनौँ न, केही केही हाम्रै अब सदस्यहरू पनि के छ, अलिक ठुलो पैसा भयो भने सकभर सहकारीमा पैसा ल्याउँदैन आफ्नै सदस्यहरू होइन, बरु ब्याङ्कतिर लान्छन् होइन।
राख्दैन, राख्दैन। आफ्नै जमिन बेचेर पनि बरु ब्याङ्कमा लान्छन्, सहकारीमा राख्दैन।
यो अझै पनि सिस्टममा मैले यस्ता कुरा पनि पत्ता लगाएको छु होइन। त्यसले गर्दाखेरि झापाको हकमा चाहिँ अब 100% त म भन्दिनँ होइन, हुनसक्ला होइन, केही केही सहकारीहरूले त्यस्तो कामहरू गर्न सक्छन्। किनकि अब केही केही सहकारीहरूले अहिले पुरै स्पेसल रूपमा उनीहरूले चाहिँ अब सदस्यहरूको हितको निम्ति भन्दा पनि उनीहरूले आफू कसरी व्यवसाय के अरे लगानी गरेर अधिकतम नाफा कमाएर उनीहरू अधिकतम पैसा आर्जन गर्ने, नाफा कसरी आर्जन गर्ने भन्नेतर्फ त्यस्ता पनि सहकारी छन् होइन। अब केही केही सहकारीहरूले अब तपाईँको सदस्यको पैसा कलेक्सन गरेर उनीहरूले आफ्नो फर्महरू व्यवसायहरूमा लगानी गरेको पनि त्यो पनि छन्, जसले गर्दा अब अहिले सहकारी धराशय हुने, अहिले सहकारीको बदनाम हुने होइन। अनि राम्रो चलाउने संस्थाहरूलाई पनि अरू संस्थाले हेर्ने दृष्टिकोण अब बिग्रिने त्यस्तै छ।
बिग्रेको अवस्था
केही सहकारीले त्यस्तो काम गरिदिन्छन् अनि हामीलाई पनि त्यही भित्र
पारिँदैन।
पारिदिन्छन् होइन।
एकदम
यही प्रश्न मैले टिएस सरलाई सोधेकै प्रश्न, तपाईँ जिल्लाको 10औं स्थानमा पर्नु, अन्य सहकारीहरू यस्ता नाम चलेका सहकारीहरूसँग कुनै त्यस्तो सङ्केत छ जसले गर्दा झापामा सम्पत्ति शुद्धिकरण निवारण आयोगको टोली सहकारीको विभाग यता आएर प्रवेश गरेर छानबिन गर्नुपर्ने अवस्था छ?
होइन, त्यस्तो नहोला जहाँसम्म लाग्छ कमल सर। हेर्नुहोस् है, अब सहकारीलाई हेर्ने दृष्टिकोण उहाँले अघि नै भनिसक्नुभयो। यसमा के छ भन्नुहुन्छ भने नि, सहकारी दुई किसिमले ठुला भएका छन् अथवा दुई किसिमले कारोबार ठुलो भएको देखिन्छ होइन। त्यो विश्लेषण गर्नु चाहिँ सम्बन्धित निकायको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। एउटा तपाईँको सदस्य भएर ठुलो भए, अर्को सदस्य नभएर पनि ठुलो भए, त्यो हामीले भनिरहनु पर्ने विषयवस्तु होइन। अघि त्यो हामीले भनिरहनु विषयवस्तु होइन र त्यो हाम्रो अधिकार क्षेत्रभित्रको कुरा पनि होइन, हामीले यो ऊ भन्ने कुरा पनि होइन। र अघि नै मैले भनिसकेँ, केही सहकारी तपाईँको यदि धेरै सहकारी अभियानमा अगाडि बढिरहँदा र सहकारी स्थापना भइरहँदा परिचालन भइरहँदाखेरि जानेर नजानेर तपाईँको भुलवश है यो कुरा गरेको हुन सक्ला है, तर जानेर नियत बस्ने नगरेको हुनसक्छ। अब तपाईँको चाहिँ के अरे कर्णालीको कारोबारको कुरालाई जोडेर हेर्दाखेरि, सारा नेपालको कारोबारलाई जोडेर हेर्दा, एनएमसीको कारोबारलाई जोडेर हेर्दा अनि सिमरीको कारोबारलाई जोडेर हेर्दाखेरि होइन, त्यो कारोबार मात्रै हेर्ने कि त्यसको स्रोत पनि हेर्ने त होइन। आज 28,000को स्रोतले मात्रै 72 करोड निक्षेप छ नि त होइन। आज 21,000 सदस्य स्रोत हुँदा मात्रै तपाईँको 45 करोडको छ नि त होइन। एक लाख तपाईँको चाहिँ 38,000 समथिङ सदस्य सहाराको हुँदा मात्रै त अर्ब अर्बको कारोबार होला नि त होइन। तर त्यही कारोबार चाहिँ 1000जना सदस्यमा त्यो कारोबार थियो भने प्रश्न गर्न पनि अथवा तपाईँको यहाँ यस्तो होला भन्न पनि ठिक हुन्थ्यो, उचित हुन्थ्यो होला होइन।
अर्थात् कमल सरले भनेको कुरा चाहिँ प्रष्ट छ, सदस्य सङ्ख्या जसरी वृद्धि भएको छ कारोबार त्यही ढङ्गले वृद्धि भएको छ।
हो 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 होइन। अब हाम्रो एकजना सदस्यको बढीमा मन्थली 5,000 भन्दा बढी कारोबार गर्ने क्षमताका सदस्य हामीसँग छैनन्। मलाई लाग्छ झापाको अभियानमा झापाका जुन तपाईँको चाहिँ 900 माथिका सहकारीहरू छन्, यी सहकारीहरूमा दैनिक मन्थली तपाईँको 5,000 भन्दा बढी कारोबार गर्ने, सही सलामतले कारोबार गर्ने व्यवसायीहरू अथवा तपाईँका चाहिँ सदस्यहरू त्योभन्दा बढीका नहोलान् भन्ने मलाई लाग्छ, भन्ने लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। टिएस सर, अन्त्यमा आफ्ना सदस्यहरूलाई र सिङ्गो सहकारी क्षेत्रलाई के सन्देश दिन चाहनुहुन्छ? नयाँ आर्थिक वर्ष प्रवेश गर्न लागेको छ, हामी यो आर्थिक वर्षको हाम्रो अन्तिम कार्यक्रम पनि हो यो अङ्क। के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
ठिक छ, धन्यवाद। विशेष रूपमा अब हामी एउटा अब सहकारी अभियानमा संलग्न भएको व्यक्ति नै हो र अहिले त्यसमा हामी जोडिएर हिँडिरहेका छौँ होइन। विशेष रूपमा चाहिँ अब अहिले चाहिँ हाम्रो उद्देश्य र हाम्रो लक्ष्य भनेको के भने अब सहकारीले पनि उत्पादन क्षेत्रमा जानु पर्यो र हामी सदस्यहरूले पनि उत्पादन क्षेत्रमा अब जानु पर्यो होइन। र अब अहिले राज्यले पनि ऐन नियममा अब विभिन्न अब विशिष्टीकृत सङ्घहरू गठन गरेर एउटा कुनै पनि उत्पादनमा जाने अब नीतिहरू पनि खुल्ला गरिसकेको अवस्थाहरू छ। त्यसले गर्दा अब को योजना चाहिँ के भन्दाखेरि सहकारी अभियानले पनि त्यसमा चाहिँ अगाडि बढ्नु पर्यो र हामी कार्यरत संस्थाको अभियानकर्ताहरूले पनि त्यसमा चाहिँ अगाडि बढेर अब उत्पादन क्षेत्रमा चाहिँ हामीले अगाडि बढ्यौँ भने चाहिँ अब राज्यले लिएको एउटा समृद्धिको सपना पुरा हुन सक्छ कि होइन, त्यो छ। र अर्कोतर्फ हाम्रो चाहिँ उद्देश्य
त्यो उत्पादनको भन्ने चाहिँ एकदम नारा मात्रै बनेको छ सर। अब तपाईँहरूले चाहिँ केही तयारी गर्नुभएको छ त्यो सम्बन्धी?
होइन, अब यस्तो छ, हामीले चाहिँ तयारी हामीले विभिन्न क्षेत्रमा अहिले अध्ययन गरिराखेका छौँ र हामीले हरेक सदस्यलाई के भन्छौँ भने अब हामी संस्थागत रूपमा कुनै पनि उत्पादनमा जानुभन्दा पनि हामी सदस्यहरूलाई चाहिँ उत्पादनमा लाने, ल तपाईँहरू तयार हुनुहोस् होइन। हामी यहाँहरूलाई 1 महिना 2 महिना 3 महिना कतिसम्म ट्रेनिङ दिनुपर्छ, हामी ट्रेनिङ दिन्छौँ, तालिम दिन्छौँ, अनि त्यस पछाडि सुरोट पनि दिन्छौँ होइन, लगानी गर्दैछौँ, व्यक्तिलाई लगानी गर्छौँ होइन।
अर्थात् संस्थाले लगानी गर्दैन, व्यक्तिलाई लगानी गर्दछ, उहाँहरूलाई अपडेट गर्छ,
किनकि अब संस्थागत उत्पादनतिर जानुभन्दा नि व्यक्तिगत सदस्यलाई चाहिँ उत्पादनतिर लाँदा चाहिँ बढी इफेक्टिभ हुँदो रहेछ।
इफेक्टिभ हुन्छ।
किनभने ती सदस्य त भोलि सबल हुन्छ नि त। हाम्रो चाहिँ उद्देश्य के हो भने सदस्य सबल हुनु पर्यो, सक्षम हुनु पर्यो, अनि पो संस्था सक्षम हुन्छ त।
टिएस सरले भने जस्तै नयाँ आर्थिक वर्ष प्रवेश गर्न लागेको छ। कमल सर, के छ सिमरिक सहकारीका नयाँ योजनाहरू, कसरी जाँदै हुनुहुन्छ नयाँ आर्थिक वर्षमा?
लगभग सहकारी अभियान भनेपछि एउटै नै हुन्छ, उस्तै हुन्छ।
उस्तै उस्तै हो।
धेरै कुरा उहाँले भन्नुभयो, ती धेरै कुरामध्ये धेरै कुरा सिमरिकमा छन्। तपाईँले नयाँ वर्षको अभियानको कुरा जुन कुरा गर्नुभयो, वास्तवमा सहकारीहरू अहिले उत्पादन क्षेत्रमा जान नसकेको कुराहरू पटक पटक आइरहेछन् र यहाँले अघि नै भनिसक्नुभयो यो नारा मात्रै सीमित छ। हामी सहकारीहरूले सदस्यहरूलाई ऊर्जाशील बनाएर उत्पादन क्षेत्रमा लगाइरहँदाखेरि र त्यसको बजार व्यवस्थापन को कति ग्यारेन्टी गर्न सकिन्छ र सदस्यले उत्पादन गरिसक्दा र प्रशोधन गरिसक्दाखेरि सदस्यको हातमा पैसा पुग्छ पुग्दैन भन्ने कुरा को पहिलो व्यवस्थापनमा सहकारी संस्थाहरू चुकेको अवस्था हो। अब यो सहकारीहरूको उत्पादन क्षेत्रको समग्र नारा भनेको अब त्यो एउटै कुवामा गएर, त्यो एउटै ठाउँमा गएर चाहिँ यसले सफलीभूत तुल्याउने अभियानमा अब लाग्ने हो र सम्भावना त्यहाँबाट मात्रै छ। र विशिष्टीकृत सङ्घ भनिसकेपछि तपाईँको करोडौँ रुपियाँको चाहिँ फन्डबाट यो सुरुवात हुन्छ। यसले बजार व्यवस्थापन पनि गर्न सक्छ, पुँजीको पनि अभाव हुँदैन र तपाईँको एउटा विश्वासको वातावरण पनि बढी सिर्जना हुन्छ। माध्यमबाट चाहिँ उत्पादन क्षेत्रमा सहकारी क्षेत्रलाई आमूल परिवर्तन ल्याउनुपर्छ।
हुन्छ, टिएस सर, कमल सर दुवैजनाले यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनुभयो। दर्शकवृन्द, सहकारी क्षेत्रका यिनी विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईँले विश्वभरबाट हेर्न सक्नुहुनेछ। यस्तै साझा सहकारी मञ्चको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा सुन्न पाउनुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।